र आज 1 सेप्टेम्बर 2024 को दिन तिनधारे सुकना समष्टिका समग्र जति पनि जीएनएलएफ, जीएनडब्लु, एसपीडब्लुका प्रतिनिधिहरू भेला भएर जुलाई 27 तारिकको दिन अध्यक्ष मन घिसिङले पार्टीको झन्डा पन्साएर, माटोको टिका लगाएर र कालो झन्डा देखाएर एउटा बौद्धिक जनतान्त्रिक आन्दोलन सुरुवात गरेका छन्। त्यो बौद्धिक गणतान्त्रिक आन्दोलनमा समग्र पहाडका गोर्खाहरू चाहिँ सन्चो छैन, खुसी छैन भनेर प्रकट गर्दै आज पहाडभरि नै कालो झन्डाको एउटा फरफराउने भइरहेको छ। र कालो झन्डा किन लाउनुको अर्थ, भारतको सेन्ट्रल गभर्मेन्ट बीजेपी सरकारले 4-4 वर्ष नीति बिताएर पठाए, तर अहिलेसम्म समग्र गोर्खाहरूको भविष्य चाहिँ अन्धकारमै छ। समय समयमा गोर्खाको समस्या समाधानको अघिल्तिर छ भन्ने कुराहरू र उहाँहरूको घोषणापत्रमा पिपी पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान गोर्खाको हुन्छ भनेर लेखेर पनि अझसम्म गोर्खालाई न्याय नमिलेको छ। मन घिसिङले आज माटोको टिका लगाएर यो जमिनको स्वाभिमान, जमिनलाई इज्जत गरेर यो इज्जत गरेर अब यो माटोको चाहिँ यसमा पूर्ण रूपले स्वतन्त्रता प्राप्त गर्नुपर्छ भन्ने ध्येय राखेर यो आन्दोलन गरेको थियो। र त्यही आन्दोलन अन्तर्गत आज तिनधारे सुकना समष्टिका समग्र अनुयायी भएर आज महानदीको 63देखि लिएर रङटङसम्म कालो झन्डा लगाउने कार्यक्रम सम्पन्न गरियो। र यो कालो झन्डा विशेष कसैको नीति विचारको लागि यसले प्रष्ट रूपले विरोध गरेको होइन, तर यो कालो झन्डाको एउटै उद्देश्य छ, समस्त गोर्खाहरू चाहिँ आज खुसी छैनन् भारतीय सरकारप्रति र सरकारले पनि झट्टभन्दा झट्ट गोर्खालाई दिनुपर्ने न्याय, उचित व्यवस्था, संविधानभित्रको व्यवस्था चाहिँ झट्टै दिनुपर्छ भनेर मन घिसिङले 4 अप्रेल 2016मा 25 26 25मा उहाँले अल्टिमेटम दिनुभएको छ। र त्यही अनुरूप नै आज यो कार्यक्रमहरू समस्त पहाडभरि नै यसरी सक्रियता रूपमा गोर्खाको एकता र गोर्खाको स्वाभिमानलाई सङ्ग्रह गर्दै अब समग्र अन्य पार्टीका हाम्रो गोर्खा समुदायलाई पनि, किनभने उहाँहरू पनि गोर्खै हुन्, गोर्खा भएपछि गोर्खाले गरेको यो जो आन्दोलन छ त्यो आन्दोलनमा तपाईँहरूले पनि आफ्नो पार्टीको झन्डाहरू फन्काएर गोर्खाप्रति एकताको चिन्ह देखाउँदै समग्र रूपले कालो झन्डा लगाइदिने आह्वान आज हामी तिनधारे सुकना समष्टिको तर्फबाट गर्दछौँ। धन्यवाद।
अटो बढी।